रबि लामिछानेलाई चाहिँ उनीहरूले सिध्याउने उनीहरूको त्यो चाहिँ साझा सङ्कल्प हो। महान्यायाधिवक्ताले नै हिजो रबि लामिछानेको केस चलाउनु नपर्ने भन्यो, त्यस्तो भन्नुहुन्छ महान्यायाधिवक्ताले, त्यसलाई उनीहरूले थाँती राखे। अब अहिले उनीहरूलाई चाहियो, अब उनीहरू यो सबै भयो भने पनि उनीहरू त्यो कागज पल्टाउनेवाला छन्, किन प्रतिशोध भनेको त्यही हो। रबि लामिछानेहरूले चाहे जस्तो चाहिँ लेला जस्तो मलाई लाग्दैन, किनभने उनीहरू चाहिँ सेट छन् यो कस्तो फैसला गर्ने भनेर। अब माइन्ड सेटबाट त अदालती फैसला आउनु त सर्वथा अनुचित हो नि त। होइन, हस्ताक्षरभन्दा चर्को त डिएनए हो। नक्कली चाहिँ अभियुक्त नेपाल प्रहरीले नै धरपकड गर्नु अनि सामाजिक दबाब आयो भन्दैमा चाहिँ उन्मुक्ति दिनु हस्ताक्षरभन्दा डरलाग्दो कुरा होइन र भने।
1000 पनि हस्ताक्षर नमिले त मिलेन, आफ्नै हस्ताक्षर पनि यहाँ मिलेन भनेर बारम्बार पठाइदिएको अवस्था छ।
अनि नमिले त अनि कसरी 1 करोड अनि भनेर अनि ए रुनुपर्छ यहाँ, आफ्नै पैसामा त मम हुन्छ यहाँ, मसँग मतलब छैन।
बैङ्कका कर्मचारी
रबि लामिछानेलाई सिध्याउने खेलसँग यो सम्बन्धित छ। मैले सुनेको अध्यादेशको चक्करमा छन् अरे यिनीहरू।
सहकारी सम्बन्धीको अध्यादेश,
होइन, सहकारी त के छ कुन्नी, त्यसलाई त उनीहरू सहजै पार लगाउँछन् र दल विभाजन सम्बन्धी अध्यादेश अनि सम्भव हुन्छ भने यो रासोपालाई पनि तोडफोड गर्ने, माकुनेलाई पनि तोडफोड गर्ने, अर्को जनमत पार्टीलाई पनि तोडफोड गर्ने, यो सम्म यो जान सक्छ।
दल विभाजन सम्बन्धीको अध्यादेश,
अब
सेरा दरबार काण्ड अहिले चर्चामा छ नि।
सबै अब यो त गिरिबन्धुलाई मिलान गर्न ल्याइएको फन्डा जस्तो लाग्छ मलाई। अब त्यसमा त दुई मात्रै भएन नि, आइसक्यो भने गएकै छैन, कहाँ गएका छन् र?
जीबी राई काठमाडौँमै छन्, आइसके, कसैले ल्याउनु पर्दैन।
हिजो रबि लामिछाने गृहमन्त्री हुँदाखेरि संलग्नता छैन भन्थे, अहिले के आइजी? यो चाहिँ सेमफुल कुरा हो, प्रहरीको आइजी जस्तो यस्तो हुनु लज्जास्पद हो भनेर चाहिँ दिनेश त्रिपाठीले भनेको तपाईँले सुन्नु नै भयो होला। अब जहाँ बुझ्नुभयो नि कुरा मेरो, के यस्ताको कुरा गराइबरो बाबु। अब नेपालको अभ्यास हेर्ने हो भने त फास्टफुस हुन्छ त्यो पनि, किन सबै कुरा प्रतिशोधमा चल्छ क्या यहाँ। केही गरी कास्कीले उन्मुक्ति दियो भने काठमाडौँले दिँदैन, काठमाडौँ दियो भने चितवन दिँदैन, चितवन दिँदैन बुटवलले दिँदैन, के गर्नु तपाईँ? अब केपी ओलीको चीन भ्रमणपछि चाहिँ उनको जागिरको भविष्य चाहिँ मैले देख्दा सङ्कटापन्न भएर जानेछ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
नमस्कार, कार्यक्रम हाम्रो प्रश्नको यो नयाँ श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ यहाँहरूकै चिर परिचित व्यक्तित्व, राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी। पछिल्लो समय उहाँ पोखरामा जो अहिले प्रहरीको हिरासत र अदालतीय प्रक्रियामा थुन्चेक बहसको क्रममा हुनुहुन्छ रबि लामिछाने, उहाँलाई भेटेर आइसके पश्चात उहाँले विभिन्न खालको विश्लेषण यो विषयलाई अझ नजिकबाट निहालेर विश्लेषण गरिरहनु भएको छ। विशेषतः अहिले रबि लामिछानेको केसमा थुन्चेक बहस भइरहँदा सरकारी वकिलको कार्यालयले अब यहीँबाट न्यायाधिवक्ताको कार्यालयबाट सहन्यायाधिवक्ता लगायत ठुलो टिम त्यहाँ उहाँको विपक्षमा अहिले बहस गरिरहँदाखेरि उहाँले हस्ताक्षर गरेको विशेषतः 1 करोड रकम जो सहकारीबाट, सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियामा आएको थियो, त्यो हस्ताक्षर नै नक्कली भन्ने विषय प्रहरीको फरेन्सिक ल्याबको रिपोर्टले देखाएको छ, प्रतिवेदनले। अब यी विगतमा प्रतिवेदन होस् या विगतमा सरकारले प्रहरीको हिरासतमा राखिरहँदा यो प्रतिशोध भनिरहँदा यी कुराहरूले प्रतिशोध हो कि भन्ने किसिमका अहिले रासपाका आम नेता कार्यकर्ता लगायत अन्यले यो विषयलाई बढी प्राथमिकता दिइरहेका छन्। अब यसले रबि लामिछानेको छुट्ने सम्भावना अझ बढ्यो भनेर चर्चा पनि भइरहेको छ। विशेषतः यो अदालती प्रक्रिया हो, अदालतले भोलि त्यसलाई टुङ्गो लगाउला, तर पनि यो चर्चाले अहिले रासपाका नेताहरू खुसी भएको अवस्था देखिन्छ। यसलाई कसरी लिन सकिन्छ, डाक्टर साहबले यसलाई कसरी हेर्नुहुन्छ? हामी यो विषयमा कुराकानी गर्नेछौँ। विशेषतः अहिले भीम रावलको पार्टी निष्कासन, उहाँले हिजो जसरी केपी ओलीमाथि प्रश्नमाथि प्रश्न तेर्स्याउनु भयो र अब एउटा राष्ट्रभक्ति अभियान सुरु गर्ने भनेर उहाँले अभियानको सुरुवात गर्नुभएको छ। यसलाई कसरी हेर्न सक्छौँ हामी यी र यावत विषयमा रहेर कुराकानी गर्नेछौँ। नेकपा एमालेको सरकारले कुनै पनि काम गर्न सकेन, सरकार ओह्रालो यात्रामा रह्यो भने आज माओवादीले निष्कर्ष निकालेको छ। एमाले भित्रै पनि यसको असन्तुष्टि भएको छ, सरकारले काम गर्न सकेन भन्ने आजको बैठकबाट निष्कर्ष छ। यी र यावत विषयलाई कसरी लिन सकिन्छ? र काठमाडौँमा पनि एउटा प्रतिवेदन सरकारी प्रहरीले वकिलको कार्यालयमा बुझाएको छ, रवि लामिछाने सहित 44 जनाका विरुद्ध मुद्दा चलाउनका लागि आज मात्रै प्रतिवेदन बुझाएको छ। फेरि वज्रपात यो आइपुगेको छ, यसलाई कसरी हेर्न सकिन्छ? म ढिलो नगरिकन उहाँलाई welcome भन्न चाहन्छु। डाक्टर साहब स्वागत छ, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। हजुर,
डाक्टर साहब, पोखरा पुग्नुभयो, पोखराबाट फर्किसकेपछि अहिले रासपाका नेता कार्यकर्ता लगायत आम समर्थकहरूमा एउटा खुसियाली छाएको छ। डाक्टर साहब पुगेर हो अथवा अहिले त्यो सिचुएसन नै त्यो बन्यो? रवि लामिछानेको मुद्दाको अवस्था प्रतिवेदन कमजोर देखियो, अब रवि लामिछाने छुट्ने भए भन्ने जुन विश्लेषण भइरहेछ नि, डाक्टर साहब यसलाई कसरी हेर्नु भएको छ? यहीँबाट सुरु गरौँ।
अब त्यो त प्रतिशोधको कुरा हो। कुनै कुरा कस्तो देखियो कस्तो भयो भन्ने कुराले यसमा फरक पार्दैन, किनभने यसको नियति नै प्रतिशोधपूर्ण छ क्या। उनीहरू एक ठाउँबाट छुटकारा पाए भने अर्को ठाउँमा लतारिहाल्छन्, किन प्रतिशोध हो नि त। त्यसकारण अब यो प्रतिशोधपूर्ण हरकतको चाहिँ परिणामको बारेमा आकलन गर्न सकिँदैन। त्यसकारण उनीहरूले जे माइन्ड सेट बनाएका छन्, जस्तो खाँड र रायमाझीकै कुरा गरौँ न, अब खाँडभन्दा गम्भीर अपराधमा त रायमाझी त होइन, रायमाझी बिचौलिया मात्रै हो, खाँड निर्णयकर्ता हो। अब उनीहरूले रायमाझीलाई थुनिराखेको छ, खाँड भाले पल्टेर हिँडिरहेछ।
सबैभन्दा बढी भागीदार अहिले रायमाझी भएको अवस्था।
अनि त्यो त प्रतिशोधमा गएपछि त केही पनि भन्न सकिँदैन।
तर यो प्रहरीको फोरेन्सिक ल्याबको एउटा रिपोर्ट आज मात्रै आयो, तपाईँले पनि हेर्नुभयो होला, बुझ्नुभयो, यो हस्ताक्षर नै नक्कली भन्ने आयो। डाक्टर साहब यसलाई कसरी हेर्न सकिन्छ? हिजो हस्ताक्षर गरेकै कारण यो बलियो प्रमाण भनियो, प्रहरीले त्यही अनुसार अभियोजन दर्ता प्रतिवेदन बनायो, यो हस्ताक्षर नै नक्कली भएको अवस्था आयो रे कुरा।
होइन, पहिला त्यो निर्मला पन्तको प्रकरणमा पनि त त्यो एउटा विष्ट भन्नेलाई हत्या आरोपमा उनीहरूले थुनेका थिए। पछि सोसियल मिडियाबाट चर्को दबाब गयो, उनलाई उनीहरूले छोडिदिए त्यहाँबाट। पछि त्यो डिएनएको पनि कुरा आएको थियो, प्रहरीले पहिला एउटा भनिदियो, पछि त्यो पनि पुष्टि भएन, यस्तै के भन्ने कुरा लिएर आयो। अब यही प्रकरणमा पनि हिजो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि संलग्नता छैन भन्थे, अहिले के आइजी, यो चाहिँ सेमफुल कुरा हो, प्रहरीको आइजी जस्तो यस्तो हुनु लज्जास्पद हो भनेर चाहिँ दिनेश त्रिपाठीले भनेको तपाईँले सुन्नु नै भयो होला। अब जहाँ बुझ्नु पनि कुरा मेरो के यस्ताको कुरा गराइ बरु बाबु।
होइन, हस्ताक्षर नै नक्कली, हस्ताक्षर नै सक्कली भोलि हिजो भनेर अभियोजन त दर्ता गरे हो नि।
होइन, हस्ताक्षरभन्दा चर्को त डिएनए हो। नक्कली चाहिँ अभियुक्त नेपाल प्रहरीले नै धरपकड गर्नु अनि सामाजिक दबाब आयो भन्दैमा चाहिँ उन्मुक्ति दिनु हस्ताक्षरभन्दा डरलाग्दो कुरा होइन र भने।
अब यो केस, यसले यो विषयले यो केस कस्तो हुन्छ? यसले अर्को फरक मोड लिन्छ?
फरक मोड मैले देख्दाखेरि रवि लामिछानेहरूले चाहे जस्तो चाहिँ लेला जस्तो मलाई लाग्दैन, किनभने उनीहरू चाहिँ सेट छन् यो कस्तो फैसला गर्ने भनेर। अब माइन्ड सेटबाट त अदालती फैसला आउनु त सर्वथा अनुचित हो नि त, तर यहाँ चाहिँ माइन्ड सेटबाट नै फैसला हुन्छ। वास्तवमा यहाँको अदालतकै अस्तित्व छ जस्तो पनि मलाई त लाग्दैन, किनभने अब खिलराज रेग्मीले सबै कुरा त सिद्ध्याइदिइहाले नि, आफै चाहिँ कार्यकारी प्रमुख पनि भइदिए, आफै न्यायालयको प्रमुख पनि, त्यस्तो नै हुन्छ भने त्यो कल्पना गर्न सकिन्छ?
माइन्डसेटको आधारमा हुन्छ कि प्रमाण तथ्य आधारमा? त न्यायालयले त तथ्य हेर्ला नि त, प्रमाण हेर्ला नि त।
त्यसो हो भने द्वारिका होटलको मुद्दा 59 वर्षदेखि छ, त्यो त 59 वर्षदेखि र नेपालको एक नम्बरको कानुन व्यवसायी नभए पनि 7 नम्बरभन्दा तल त होइन, उहाँहरूले त्यो केस चाहिँ द्वारिका होटलको पक्षमा चाहिँ अभियान गर्नुहुन्छ उहाँहरू।
यहाँले बेला बेलामा उदाहरण दिइरहनुहुन्छ,
त न्याय त मरिसक्यो नि हाम्रो देशको। हाम्रो देशमा न्याय पाउँछ र कसैले?
न्याय जीवित छैन, न्याय जीवित छ भनेर त बेला बेलामा न्यायपालिकाले गर्ने निर्णयले त एउटा न्यायालयको साख जोगाएको, आम नागरिकको आशा भरोसा जोगाएको।
मलाई त
यद्यपि सरकारकै रहेका दलहरूले हिजो संसद विघटन गर्दा पनि संसदलाई पुनर्स्थापित गरेको, बिउत्याएको त त्यही न्यायालयले होइन।
त्यसको के अब त्यहाँ चाहिँ भित्र शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु भन्ने आदेश आयो, परमादेश आयो होइन। अनि त्यसो भने गैर संवैधानिक कदम चालेको प्रधानमन्त्रीलाई चाहिँ के दण्ड भयो त तपाईँको विचारमा? त्यस्तो पनि न्यायिक फैसला हुन्छ?
त्यो त एउटा प्राविधिक फैसला हो। उनीहरूले चाहिँ केपी ओलीलाई ठेगान लगाउने भन्दा पनि देउपालाई बनाउनु थियो, बनाए। त्यो त न्यायालयले गर्ने काम होइन नि। न्यायालयले त त्यत्रो गैर संवैधानिक काम गर्नेलाई दण्ड दिनु पर्दैन, खोइदिएको त दिनु पर्दैन दण्ड। त्यस्तो पनि गर्न पाइन्छ। मध्यावधि सिफारिसको नेपालको संविधानमा व्यवस्था नै छैन। दुई दुईपल्ट चाहिँ त्यो गरिएको छ। त्यो गर्ने अधिकारीलाई दिने न्याय त्यही हो। त्यो त खालि एउटा प्राविधिक फैसला मात्रै हो जो उनीहरूलाई शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु थियो, केपी ओलीलाई त्यहाँबाट निकाल्नु थियो, यति मात्रै हो नि त। यदि त्यो चाहिँ वास्तवमा संविधानमा टेकेर गरिएको फैसला थियो भनेदेखि त संविधान उल्लङ्घन गर्ने विरुद्ध त हदैसम्मको कारवाही हुनुपर्थ्यो। त्यो नगर्नाले अहिले पनि हामीले केपी ओलीको कहर चाहिँ बेहोरिरहनु परेको छ मात्रै होइन कि गैर संवैधानिक काम गर्नेलाई के दण्ड हुन्छ भन्ने के भन्न सकिन्छ त? मैले गैर संवैधानिक काम गर्न पाउँछु? मैले राष्ट्रको अविभाज्यताको बारेमा, भू अखण्डता र सार्वभौमताको बारेमा जथाभावी बोल्न पाउँछु मैले? खोइ त हामीले कानुन बमोजिम चाहिँ आचरण गरेको त्यो के कारणले भन्दाखेरि कोहीसँग पनि डराउनु पर्दैन। हामीले प्रहरीलाई यसो गर्छन्, न्यायाधीशलाई ती कुनै के दलाल कुनै के भने होइन। हाम्रो गोविन्द केसीले हाम्रो त्यो प्रधान न्यायाधीश त्यति बेलाको के नाम अरे, गोपाल पराजुलीलाई भने हो कि होइन? अनि खोइ त त्यो कहाँ आयो त भन्दा न्यायाधीशहरू पनि चाहिँ त्यो न त वरीयतामा हुन्छन् न त चाहिँ न्यायाधीश हुन लायक हुन्छन्। पार्टिसन आधारमा उनीहरू न्यायाधीश भएका हुन्छन्। अहिले एउटा प्रधानमन्त्री एउटा मान्छेले कसरी मुख छोडिरहेछ त? त्यस्तो बोल्न पाइन्छ त? अब जे बोले पनि हुन्छ, जे गरे पनि हुन्छ भन्ने भएको क्या हाम्रो देशमा।
भनेको यो रवि लामिछानेको जुन हस्ताक्षरको कुरा कसले गरिदियो होला डाक्टर साहब? त्यो 1 करोड रुपियाँ ल्याउनेमा, आज रवि लामिछानेलाई मुछाउनेमा अब त्यो कृत्य हस्ताक्षर गर्ने त्यसको खोजी हुन्छ, त्यसलाई कारवाही हुन्छ
अब नेपालको अभ्यास हेर्ने हो भने त फासफुस हुन्छ त्यो पनि, किन सबै कुरा प्रतिशोधमा चल्छ क्या यहाँ। जस्तो मलाई रिस उठ्यो, ऊ तिमीबाट पक्रेर लगे भयो, अनि मलाई रिस उठ्यो यहाँ जुम्ला लगे पनि भयो, कर्मचारीले न्यायाधीशले एउटा फैसला गर्यो त्यसलाई हुम्ला सार्दै पनि भयो, त्यस्तो पनि हुन्छ भने खाँडको फैसला गर्नेलाई तुरुन्त जुम्ला पठाइदियो उनीहरूले। अनि त्यो मिल्ने कुरा हो त त्यो?
भनेको यो फास्टफोर्स हुन्छ यो पनि।
मेरो विचारमा त यसले कुनै किनारा पाउँदैन। त्यो त अक्षम्य हो नि। यदि त्यो नक्कली हो भने त्यो क्षमा दिने कुनै ठाउँ छ त त्यसको? कुनैबाट हेर्दाखेरि पनि त्यो हरकत बापत त क्षमा त दिन सकिँदैन। अब यहाँ कहाँ फैसला भयो, कहाँ विषय केन्द्रित भयो भने अब रवि लामिछानेको प्रकरण चाहिँ बलियो भयो, रवि लामिछानेको पक्षमा फैसला हुन्छमा मात्रै छ। त्यो मान्छेमा के दण्डित हुन्छ भन्ने कुरामा त हाम्रो चाहिँ ध्यानै छैन। किन हामीलाई खालि रवि लामिछानेको उन्मुक्ति चाहियो, हामीलाई न्याय चाहिएन। यी देख्यौ रवि लामिछानेको षड्यन्त्र प्रपञ्च हो नि। अब नक्कली 1 करोड नक्कली चेकै ब्याङ्कले कसरी दिन्छ? तपाईँले जान्नुहोस्, 1 करोडको कुरा तपाईँ गर्दै हुनुहुन्छ, तपाईँ 1 लाख रुपियाँ चाहिँ त्यहाँबाट त्यस्तो किसिमको अवस्थामा तपाईँ चेक साटेर लिएर आउनुहोस् त ल, 1 लाख, अझ त्यो पनि 10,000 लिएर आउनुहोस् त,
1000 पनि हस्ताक्षर नमिले त मिलेन, आफ्नै हस्ताक्षर पनि यहाँ मिलेन भनेर बारम्बार पठाइदिएको अवस्था छ।
अनि नमिले त अनि कसरी 1 करोड अनि भनेर अनि ए रुनुपर्छ यहाँ, आफ्नै पैसामा त मम हुन्छ यहाँ,
बैङ्कका कर्मचारी मै हो मान्छे भनेर चिनाउँदा पनि त्यहाँ हुँदैन।
हुँदैन। अनि कसरी 1 करोड चाहिँ इस्यु भयो त त्यहाँबाट? एकचोटि मलाई कहाँ एउटा साथीले 10-20 हजार रुपियाँ चाहिँ म दिल्ली ट्रिटमेन्ट गर्न जाने भएँ, डाक्टर साहबलाई पिर परेछ, हजुर 20,000 रुपियाँ मैले पठाइदिएको छु भन्यो, कुमारी ब्याङ्कमा आयो भन्यो। अनि म चाहिँ कुमारी ब्याङ्कमा त्यो लिन भनेर गएँ, आइडी कार्ड देखाउनुहोस् भन्यो। अनि मैले युनिभर्सिटीको आइडी कार्ड देखाएँ, यो चल्दैन भन्यो। अनि के चाहिन्छ त भने मैले, नागरिकताको प्रमाणपत्र चाहिन्छ भन्यो। अनि भाइले कति नानी बहिनी थिइन् एउटी, तिमीले कति पढाएको छ त भने मैले बिकम गरेको छु। कहाँबाट? शङ्करदेवबाट। त्यो जुन क्याम्पसबाट बिकम गरेर तिमी त्यो ठाउँमा पुगेको छेउ, त्यही विश्वविद्यालयको प्रमाणपत्र चल्दा के अरे त्यसलाई के भन्छ, आइडी कार्ड चल्दैन भन्नु तिमीलाई अप्ठ्यारो लाग्दैन भने मैले। के गर्ने सर, यहाँ त नागरिक देखाउनु भनेको छ, उपाय छैन भनिन्। फेरि म घरमा आएर नागरिकता लिएर चाहिँ नागरिकता देखाएँ मैले।
भनेको एउटा सामान्य नागरिकलाई पनि, अझ भनौँ चिर परिचित भएर पनि
लाई पनि होइन, चिरपरिचितको मतलब भएन, तर युनिभर्सिटीको
होइन, उसको आधार उसले देखाए पनि तर त्यो नमान्ने
उनी पटक्कै अब चिरपरिचित अब
होइन, आधार प्रष्ट हुँदा हुँदै पनि
भएन भनेपछि 1 करोड कसरी इस्यु भयो त त्यहाँ?
सबै खेलो मेलो कि उहाँ खेलो छ कि यहाँ मेलो छ, काहीँ न काहीँ त खेलो मेलो। त्यसकारण मैले यतातिर कहिले पनि जान चाहेको छैन। यसमा चाहिँ यो प्रतिशोध भएको हुनाले, यो प्रतिशोधपूर्ण प्रक्रिया भएको हुनाले यो प्रतिशोधपूर्ण फैसला नै हुन्छ। यसमा तपाईँ केही गरी कास्कीले उन्मुक्ति दियो भने काठमाडौँले दिँदैन, काठमाडौँ दियो भने चितवन दिँदैन, चितवन दिँदैन बुटवलले दिँदैन, के गर्नु त तपाईँ? 6 महिना त यही गइहाल्छ। क्लियर छैन कि छैन कुरा?
यो भनेको प्रतिशोधपूर्णै फैसला आउँछ।
यस मैले देख्दा त
तर यो प्रमाणले त उहाँलाई अब उन्मुक्ति दिने भयो भन्ने जुन विषय छ नि।
पर्खेर हेरौँ त्यसो भने मैले देख्दाखेरि त्यस्तो हुन्छ यो। जस्तो उनीहरूले अब भनौँ न कुनै एउटा चाहिँ त्यस्तो किसिमको भनौँ न अब कुनै छायाले काम गर्ला, कुनै कालो छायाले काम गर्ला, कुनै दबाबले काम गर्ला, त्यस्तो भयो भने फेरि हामीले कल्पना गरेको भन्दा पनि अर्कै नतिजा आइलाग्छ र देख्यौ न्यायालयले कस्तो फैसला गर्छ भनी फेरि हामी तुरुन्त, किन हामीलाई त उन्मुक्ति मात्रै चाहिएको छ, न्याय चाहिएको छैन नि त, नजिर बसाउनु छैन नि त नेपालीलाई त। हामीलाई हाम्रो केस हाम्रो पक्षमा फैसला हुनु छ, चाहे त्यसमा कानुनी प्रावधानहरू उल्लङ्घन नहुन्, चाहे संविधान, अघि मैले भनिहालेँ नि, ल अब लेमेनलाई पनि थाहा हुन्छ नि त नेपालको संविधानमा मध्यावधिको व्यवस्था छैन भनेर, अनि कसरी ठोके त भने नि प्रधानमन्त्री दुईचोटि। अब उनीहरू कहाँ गए, यो किन गरिएको, यस बापत दण्डित हुनुपर्छ भन्नुपर्नेमा ओली प्रतिगामी हो कि क्रान्तिकारी हो भन्नेमा उनीहरू एकोहोरिए। अनि एउटा यस्तो भाष्य खडा गरे, वास्तवमा ओली प्रतिगामी हो, ऊ सङ्घीयता विरोधी हो, राजतन्त्र पक्षधर हो, हिन्दू अधिराज्य ल्याउनेपट्टि छ इत्यादि भन्नेतिर विषयान्तर गरिदिए। उनले उन्मुक्ति पाइहाले। अब अहिले देखिहाल्नु आखिरी उनै टाउकामा गएर बसे। कसले उनलाई टाउकामा पुर्यायो भने जसले यी सबै आरोपहरू हिजो गरेको थियो, त्यो कि ल भन्नु त। अनि यो त भएन नि त, खोइ त हाम्रो के भ्यालु निर्माण गऱ्यौँ त हामीले? मध्यावधि सिफारिसकर्ता अधिकारीले पछिसम्म पनि कस्तो दण्ड पाउँछ त? त्यसो भने केही क्लियर भएन नि। अब गर्नुहुन्छ कि हुँदैन त? अब ओली अहिले पनि अपरिहार्य अवस्थामा त्यो प्रधानमन्त्रीको विशेषाधिकार हो यताउता भन्न छोड्दैनन्। कस्तो विडम्बना छ, उनीहरूले नै आफ्नै हरकतलाई आकलन गरेर हामी एकदमै गलत मान्छे हौँ, हामी झ्वाक चल्यो कि हामी मध्यावधि गरिहाल्छौँ, किनभने हामी सत्ताबाट बाहिरिन कहिले पनि इच्छुक हुँदैनौँ भनेर आफैले सहमति गरे र मध्यावधिको व्यवस्थै नराख हामीले लेखिदिया हो र उनीहरूले आफै लेखे हो। आफैले लेखेको कुरा पनि आफै उल्लङ्घन गर्दै हिँड्छन् र त्यसमा पनि नेपाली बौद्धिकहरू दुई किताबमा बाँडिन्छन् भनेदेखि यी कुनै मान्छे हुन् र भने। तर त्यो सब पच भएर गयो।
तर यस विषयमा तपाईँहरू जस्तोले बौद्धिक लेभलको प्राडाहरूले बोलिदिनु पर्यो नि त। तपाईँहरू पनि दुई कितामा किन त्यसो भए? तपाईँले भने जस्तो दुई किता आज किन आउनु पर्यो?
त्यही मैले
बचाउमा किन आउनु पर्यो?
किनभने हामी चाहिँ
पार्टी चाहियो तपाईँहरूलाई पनि।
निमकको सोझो गर्छौँ, विवेकको सोझो गर्दैनौँ। जबसम्म निमकको सोझो गरिन्छ विवेकलाई अगाडि बढाइँदैन, त्यहाँ त हुने यस्तै नै हो। जस्तो मैले नै पनि यो कुरा गर्दाखेरि ओलीको झोले भनेर कति मान्छे भनेर हिँड्दै थिए। उनीहरूको के तर्क थियो भने ओली प्रतिगामी होइनन्, ओली त स्वेच्छाचारी मात्रै हुन्। म अहिले पनि भन्छु ओली प्रतिगामी होइनन्, ओली स्वेच्छाचारी मात्रै हुन्। प्रतिगमनको विरुद्धमा त ओली त 14 वर्ष त जेल बसेका छन् बाबा। त्यही राजतन्त्रले त उनलाई जेलमा लगेर हाले। प्रतिगमन भनेको त्यही त हो नि।
जसका विरुद्धमा उहाँ उत्रिनु भयो त्यसमा दण्डित हुनु पर्यो
जुन शासनको विरुद्ध उनी 14 वर्ष जेल बसे त्यही शासन ल्याउँछ भन्ने कुरा काल्पनिक होइन। त्यसो भने त पनि ओलीको चाहिँ झोले होस् भनिदिए। यस्तो छ यहाँको चालचलन। मैले त्यहाँ के गर्नु पर्थ्यो भने माकुनेले गरेको ठिक छ, अर्को प्रचण्डले गरेको ठिक छ, आफ्नो बहुमत नभए पनि प्रधानमन्त्री हुन चाहने देउपाको कदम पनि ठिक छ भन्नु पर्थ्यो। त्यो भन्न सकिन्थ्यो? पार्टी फुटाउने ठिक हो भन्न सकिन्छ? शेरबहादुर 38वटा स्थान छ, प्रधानमन्त्री हुन उचित छ भन्न सकिन्छ? प्रचण्डले आफू प्रधानमन्त्री हुन नपाए भन्ने बित्तिकै पार्टी नै भाँडभैलो गर्ने खेलोमेलो गरे त्यो पनि ठिक थियो भन्न सकिन्छ? त्यही हो बौद्धिकको काम, त्यो म भन्न सक्थेँ। त्यो मैले भन्न नसके, त्यसो भने त ओलीको झोले होस् भनिदिएँ, फेरि अर्को कित्ता खडा गरिदिएँ त्यहाँ। त्यसकारण मैले भनेको हामीले गुण दोषको आधारमा विचार दिने गरौँ न। ओली भन्दैमा दुश्मनी नै गर्नुपर्ने, अर्को भन्दैमा मित्रता नै गाँच्नुपर्ने त्यो काम त्यो त पार्टी सदस्यहरूले भन्ने कुरा, पार्टी सदस्यहरूले भन्छन् भनिरहन्छन् भइगयो त।
भनेको क्षणभरका लागि के भनिदिँदा हुन्छ भन्ने स्थितिमा अहिले बौद्धिक लेभलकै
मतलब बौद्धिकहरू बौद्धिक मात्रै किन कुरा गर्ने, बौद्धिक अन्तर्गतको मिडिया भयो, नागरिक समाज भयो, न्यायमूर्तिहरू भए, जम्मै त पार्टिसन छन् हाम्रो देशमा। त्यसकारण मैले भनेको चाहिँ के भने पार्टिसन हुनु भनेको विवेक गुमाउनु होइन नि त। जस्तो तपाईँले हिजो देख्नुभयो भने राम्रो पनि हुन्छ, पढ्नुभयो भने झन् राम्रो हुन्छ। भुवन ढुङ्गानाको एउटा आलेख आएको थियो पत्रिकामा, उहाँले चाहिँ दमन ढुङ्गानाको बारेमा धेरै मनसुने गरी लेख्नु भएको थियो होइन। वास्तवमा दमन ढुङ्गानाले एउटा आदर्श दिन खोज्नुभयो। प्रथम स्पिकर हुनुहुन्थ्यो उहाँ 47 पछिको। उहाँले एउटा सिद्धान्त पनि परिकल्पना गर्नुभयो, संसद चाहिँ प्रतिपक्षको हुन्छ, सत्ता चाहिँ सरकार पक्षको हुन्छ भन्ने सिद्धान्त होइन। अब गिरिजाबाबुहरूको अपेक्षा के थियो भनेदेखि दुवै हाम्रै हुनुपर्छ र जे म भन्छु त्यही तिमीले त्यहाँ निर्णय गरेर सुनाउनुपर्छ, जुन अहिले चल्छ अग्नि सापकोटाहरूले गरे, रामचन्द्र पौडेलहरूले गरे, त्यस्तो किसिमको भूमिका खेल्नुपर्छ सभामुखले भन्ने सिद्धान्त यिनीहरूले ल्याए। दमननाथ ढुङ्गानाले त्यो गर्न सक्नु भएन, किनभने स्पिकरको काम त्यो थिएन। आखिरी उहाँले अमिलो मन पारेर यो धरती छोडेर जानु पर्यो, कहिले पनि पार्टीले मूल्याङ्कन गरेन। त्यसकारण यस्ता यस्ता कुराहरू पनि पचेर गए क्या हाम्रो देशमा। यो त दुर्भाग्यपूर्ण कुरा हो नि त, कोही पनि विवेकमा छैन क्या हाम्रो देशमा।
भनेको डाक्टर साहब अघि यहाँले भन्दै हुनुहुन्थ्यो कास्कीले छोडे पनि अब काठमाडौँले छोड्दैन अथवा काठमाडौँले छोडे चितवनले छोड्दैन भन्ने अवस्था आइरहँदा मलाई फेरि एउटा अर्को झट्का सुरु भएको छ। आज मात्रै सरकारी वकिलको कार्यालयमा प्रहरीले रवि लामिछानेसहित 44 जनाका विरुद्धमा मुद्दा चलाउनका लागि सिफारिस गरेको छ। काठमाडौँमा सहकारीको झन्डै 18 करोड रकम हिनामिना गरेको भनेर स्वर्णलक्ष्मी सहकारीको विषयमा यसलाई कसरी हेर्नु भएको छ? अब के हुन्छ यो? तपाईँले भने जस्तो यो जिल्ला जिल्ला घुमिरहने अवस्था आउँछ,
त्यही गर्छन् उनीहरूले, किन यो प्रतिशोध हो नि त यो। अब फैसला गर्दै गर्छ, फैसला लेख्न पूर्ण पाठ आउने तपाईँलाई थाहा छ महिनौ दिन लाग्छ। रेशम चौधरीको महिनौ दिन लाग्यो पूर्ण पाठ बाहिर आउन। त्यसरी गर्छन्। थुनछेकमा चाहिँ पठाइसकेको छ सारा कुरा, त्यो त पूर्णत प्रतिशोधपूर्ण हो नि त। अनि त्यो तपाईँले मलाई चाहिँ आफ्नो रिस पोख्नु छ भनेदेखि त जे जे गरे पनि त भयो नि।
जे जे गरे पनि भयो।
तपाईँ किन हल्लिनुहुन्छ भने पनि भयो, किन मोबाइल अगाडि भने पनि भयो, किन चाहिँ जाकेट लाउनु भएन भने पनि भयो।
ए भनेको सताउन सक्यो भने जसरी पनि सघाउन सकियो।
प्रतिशोधमा त्यही हुन्छ। जस्तो हस्बेन्ड वाइफको द्वन्द्वमा पनि त्यही हुन्छ नि त। भरपर्दो दहेज उसलाई भइराखेको हुँदैन अथवा उसले विकल्पको बारेमा सोचिराखेको हुन्छ, 10 किसिमको चाहिँ दोषारोपण त्यहाँ गरिदिन्छ। केही नलागेपछि चरित्रमा प्रश्न उठाइदिन्छ।
भनेको यो कहाँ गएर टुङ्गिन्छ अब? यसको अन्तिम बिन्दु के हुन्छ प्रतिशोधको?
अब यसको अन्तिम बिन्दु त अब रवि लामिछानेलाई होइन, रवि लामिछानेलाई सिद्ध्याउनु, अनि रविहरूसँग मतलब छैन, रवि लामिछानेलाई सिद्ध्याउने खेलसँग यो सम्बन्धित छ।
राजनीतिक मुद्दा बन्ने, सबै ढाकछोप हुने अवस्था,
मैले सुनेको अध्यादेशको चक्करमा छन् अरे यिनीहरू,
सहकारी सम्बन्धीको अध्यादेश,
होइन सहकारी त के छ कुन्नी, त्यसलाई त उनीहरू सहजै पार लगाउँछन् र दल विभाजन सम्बन्धी अध्यादेश अनि सम्भव हुन्छ भने यो रासोपालाई पनि तोडफोड गर्ने, माकुनेलाई पनि तोडफोड गर्ने, अर्को जनमत पार्टीलाई पनि तोडफोड गर्ने, यो सम्म यो जान सक्छ।
दल विभाजन सम्बन्धीको अध्यादेश,
अब प्रतिशोधमा त यही हुन्छ, किन माकुनेहरूले हिजो त्यही गरेका छन्, एमालेलाई तोडफोड गर्नको लागि उनीहरूले त्यस्तो गरेका थिए। हिजो त्यो कुरा हो भन्ने पास भएर गएको थियो, त्यो पास गर्न लायक कुरा थिएन नि। जस्तो विद्या भण्डारीले चाहिँ नो भनेको नागरिकता ऐनमा तल विद्या भण्डारीको नाम टिपेस लगाएर चाहिँ ती रामचन्द्र लेखेर पनि ठोकिदिए। जहाँ यस्तो हुन्छ अनि रवि लामिछानेमाथि के हुन्छ के हुँदैन तपाईँ आफै कल्पना गर्नु न। मैले भन्ने गरेको छु, अहिलेको संविधानको अनुसूची 3 मा चाहिँ नेपालको निशाना छाप छ। त्यो निशाना छापमा चाहिँ चुचे नक्सालाई एक्सक्लुड गरेर चाहिँ जारी गरिएको छ। पछि इन्डियाले आर्टिकल 370 को कुरा लिएर आयो, जस अन्तर्गत चाहिँ उसले आफ्नो राजनीतिक नक्सा चाहिँ त्यहाँ बनाउने कुरालाई बहाना बनाएर यहाँ पनि चुचे नक्साको बवन्डर ल्याइदिए। त्यसैको प्रभावस्वरूप अहिले केपी ओलीको भारत भ्रमणको प्रश्न चाहिँ विवादित बन्यो। उनी चाहिँ रोई कराई गर्छन्, अब आर्जु देउपाको जागिर जाला जस्तो भइसक्यो।
जागिर जाने अवस्था, जागिर भनेको मन्त्रालयबाट बाहिर हिँड्नुपर्ने अवस्था,
त्यो त जागिर त यिनीहरूको गइ नै हाल्छ ढिलो चाँडो। मैले पहिले भनेको थिएँ तिमीहरू चिनको भ्रमणतिर नलाग भनेको थिएँ, मान्दै मान्दैनन् उनीहरू। उनीहरूलाई चिन भ्रमण नगरिकन भएन। हिजो पनि उनीहरूले, तपाईँलाई थाहै छ नि त, 72 सालको संविधान हुँदाखेरि नेपालमाथि नाकाबन्दी लाग्यो कि लागेन? हामी संविधान जारी गर्ने, उनी किन उसले नाकाबन्दी जारी गर्ने त?
नाकाबन्दी लाग्यो।
किनभने हामीले त्यहाँ बसेर यो परिवर्तन ल्याएका थियौँ, त्यहीँ बसेर जनयुद्ध गरेका थियौँ। यसको सालनाल पारी जोडिएको छ, 12 बुँदे त्यहीँ जारी भएको थियो।
अनि 12 बुँदे यहाँ गर्ने, जनयुद्ध यहाँ बसेर गर्ने, अनि संविधान जारी गर्ने बेला चाहिँ उत्तर फर्किने लुखा हो भनिदियो, नाकाबन्दी लगाइदियो उसले। त देखिरहेको छौँ नि हाम्रो भू राजनीति पनि यस्तो छ। यो कहाँबाट आयो त भन्दा हाम्रा राजनीतिक दलहरूको आचरण ठिक छैन, उनीहरू परावलम्बी र परामुखपेक्षी छन्। अब आर्जुको कुरा अब त्यो थिएन भने उनले चाहिँ युरोपको भ्रमण पनि छोट्याएर बिना मतलब किन चाहिँ दिल्ली आउनु पर्थ्यो? परराष्ट्र मन्त्री जस्तो मान्छेले त्यस्तो गर्दै हिँड्ने, यो पो जङ्गला देश भएको हुनाले जे गरे पनि हुन्छ। अब त्यहाँ त जसले यिनलाई भेट्यो त्यसमाथि प्रष्टीकरण सोधिसक्यो भन्ने छ भारतमा।
भेट्नेलाई
यिनलाई जसले भेट्यो, जसले यिनलाई भेट्यो किन भेटेको भनिदियो,
के कारणले भेटेको? आधिकारिक चाहिँ कहाँ छ?
किन भेटेको, किन मतलब नभेट्नेपट्टि रहेछ इन्डियाको संस्थापन भन्ने बुझियो नि त यहाँबाट। एउटाले अब के भयो, दशा लागेको थियो कि के थियो बा, यिनको चाहिँ कोनिके भाइ भन्थे नि, राखी बाँध्ने भाइ भन्दै हिँड्दिन् नि त नि,
भाजपाका नेता,
के भयो भेटिदियो, किन भेटेको भनिदियो। भनेपछि त यिनीहरू त पर्सनो नन ग्राटा भन्ने आउँछ डिप्लोमेसीमा एउटा टर्म, त्यो चाहिँ अछुत जस्तो कुरा हो। किन भेटेको त भनिदिएको, सायद उसलाई कारवाही हुन्छ भोलि त्यहाँ। भनेपछि त जागिर त धरापमा पर्यो। त्यस कारण मैले भनेको तिमीहरू यो काम नगर न, तिमीहरूलाई जागिरै खान मन छ भने आखिर तिमीहरू त जागिर खान न जन्मेका हो। जब तिमीहरूको लक्ष्य जागिर खाने हो भने जागिर बचाऊ न, मान्दै मान्दैन।
मन्त्रालय मन्त्री सबै जागिर हो। त्यसो भए तपाईँहरूको भनाइअनुसार
के हो त अनि के हो त अनि के हो त यहाँ नेपालमा राजनीति पनि, नेपालमा मन्त्रीले मात्रै मानेन, नेपालको राजनीति नै व्यापार हो, व्यवसाय हो।
मन्त्री हुनु भनेको जागिर खानु,
अब राजनीति भनेको व्यापार व्यवसाय हो त, यहाँको अभ्यास त त्यही छ नि त। यदि यो चाहिँ व्यापार व्यवसाय होइन भने आम मान्छेले चाहिँ के पाए त यो राजनीतिबाट? शहीदहरूले नै के पाए त? शहीदका परिवारजनहरूले, आश्रितजनहरूले नै के पाए त? ल माओवादीकै कुरा गर्दाखेरि चाहिँ उनीहरूको जुन लडाकु थियो त्यो लडाकुले नै झनै 10 लाख लिएर छुट्टी लियो भने त उनीहरू 10 लाखका लागि जनयुद्ध गरेका थिए त। त्यस कारण मैले तिमीहरू जनयुद्ध बेचेर खाने ठुल्ठुलो कुरा गर्छौ भनेको एउटा गुरिल्लालाई झनै कुटो मलाई हिजो बाटामा। खाएको त हो नि, पैसा थाप्नुहुन्छ भने दुनियाँ बदल्न भनेर ज्यान हत्केलामा लिएर हिँडेकोले 10 लाख गोजीमा ल्याएर हिँड्नुहुन्छ?
पैसा देख्नै नहुने, सरकारी जग्गा देख्नै नहुने त्यो अवस्था आयो होइन राजनीतिक दलका नेताहरूमा।
अब त्यो त अब
सेरा दरबार काण्ड अहिले चर्चामा छ नि।
सबै अब यो त गिरिबन्धुलाई मिलान गर्न ल्याइएको फन्डा जस्तो लाग्छ मलाई। अब माओवादीले गिरिबन्धु नउठाउने, एमाले सेरा दरबार नउठाउने, भागशान्ति जय नेपाल।
आज भन्नुभयो नि त प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेसका महामन्त्री गगन थापाले यो विषय भनेको तीनटा ठुला दलका नेताहरू बसेर छलफल गर्ने, टुङ्ग्याउने, भ्रष्टाचारका कुन कुन फाइल खोल्ने तीनटा दलका तीनवटा नेताले बसेर टुङ्ग्याए हुन्छ भनेर भनिरहँदा एकले अर्कालाई ताली बजाउने अवस्था आयो। एक बेला त झक्काझोक्की पनि भयो संसदको यो राज्य व्यवस्था समितिमा।
होइन तपाईँ यो हामीले यो काम गर्नुहुन्न बाबु, यो मिसकोट हो। उनले भनेको चाहिँ अक्षरशः म भन्छु, भ्रष्टाचारलाई हामीले एकअर्कालाई सिध्याउने खेलोमेलो बनाएका छौँ, यो नगरौँ भनेको छ। भएको त त्यही छ। जस्तो तपाईँलाई सिध्याउनु पऱ्यो भने म कराउँछु, मलाई सिध्याउनु पऱ्यो भने तपाईँ कराउनु। जस्तो यही जीवी राईको काण्डमा रमेश लेखक त्यसै बेर के भन्थे भने लामिछानेले लुकाएको छ, ल्याउनुपर्छ, किन नल्याएको भन्थे। अहिले उनी छन् नि त, ल्याउनु नि त त्यसो भने। त्यस कारण मैले के भनेको थिएँ भने
अहिले रविले भगायो भन्छन्, फेरि भगाएको
त्यही त भने एकले अर्कालाई कुरो त त्यही हो, एकले अर्कालाई चाहिँ दोषारोपण गर्ने अनि जिम्मेवारी आफू नलिने। त्यति बेर यिनै रमेश लेखक किन भगाइएको छ, जीवी राईलाई ल्याइनुपर्छ यस्तो भन्थे। रवि लामिछाने पनि म के के नजिक पुगेको छु यस्तो खालको भन्थे। अब अहिले आएर चाहिँ किन नल्याएको त भन्ने कुरा अर्को पक्षले। त्यस कारण मैले चाहिँ के भनेको भने ल्याउने कहाँबाट, वास्तवमा जीवी राई काठमाडौँमै छन्,
जीवी राई काठमाडौँमै छन्, आइसके, कसैले ल्याउनु पर्दैन,
त्यसमा त दुई मात्रै भएनन्, आइसक्यो भने गएकै छैन, कहाँ गएका छन् र?
मलेसियामा छन् भन्ने त
त्यसो भने हाम्रो राजदूतावास के त्यति पनि यसो मान्छे सूत्र लगाएर बर बुझारत गर्न सक्दैन त हाम्रो दूतावासले?
देशको गृहमन्त्रीले सबै सूचना जसलाई हुन्छ उहाँले नै भनिसके पछाडि त हामीले त मलेसियामा छन् भन्ने कुरा त पत्याइदिनु पर्यो नि त।
होइन, गृहमन्त्रीले त्यस्तो कहिले पनि भनेको छैन। मैले पनि सुनेको छु रमेश लेखकको। पत्रकार बाठा पनि त हुन्छन्, सबका सब पत्रकार लुवाठ हुन्छन् भन्ने कुरा त होइन, होइन? एउटा पत्रकार सम्मेलनको मैले कुरा सुन्दाखेरि जीवी राईलाई चाँडोभन्दा चाँडो ल्याइनेछ भने क्या, रमेश लेखक पनि त लयर हुन्, अलिकति बाटै छन् नि त, होइन?
कहाँ छन् र ल्याइन्छ त भने पत्रकारले चाहिँ हतनपत्त उनले जहाँ छन् भनिएको छ त्यहाँबाट भन्ने कुरा सिद्धिहाल्यो। भनेपछि कोही पनि यो जिम्मेवारी लिन तयार छैन। सत्य के हो भने जीवी राई काठमाडौँमै छन्, सत्य चाहिँ त्यति हो।
त्यसमा कहाँ छन् तिनलाई कहिले चाहिँ ल्याइन्छ, त्यहाँबाट कहिले उम्काइन्छ?
जब आवश्यक पर्छ त्यसपछि ल्याइन्छ। उनले पनि त्यति बेला भनेकै थिए, मलाई चाहिँ फोरफार गर्न मौका दिनु पर्यो, मेरो सुरक्षाको ग्यारेन्टी हुनु पर्यो, म आउँछु भन्ने खालको जनआस्थाले के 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 बवन्डर गर्यो नि त होइन। अब त्यो सबै चाहिँ फन्डा थियो,
त्यो मेलका कुराहरू आए।
ती सबै फासफुस कहाँ गयो त ती कुराहरू अहिले? त्यसकारण राज्य बलियो हुनुपर्दो रहेछ भन्ने कुरा यहाँबाट देखियो। राष्ट्र प्रमुख कमसेकम विवेकी हुनुपर्दो रहेछ भन्ने कुरा नि यहाँबाट देखियो। सेरै दरबार खाने भनेपछि त हद भयो नि, गिरिबन्धु नै विचलन गर्ने भनेपछि हद भएन। अब यो हाम्रो देशको दुखान्त हो
भनेको अघि यहाँले भने जस्तो एकअर्कालाई आरोप प्रत्यारोप मात्रै होइन, के के फाइल छन् ती सबै खोलौँ भन्ने किसिमले उहाँहरूले बोल्नुभयो।
होइन। उहाँहरूले बोलेको चाहिँ के भने यसलाई हामीले एक अर्कालाई सिद्ध्याउने होइन, एक अर्कालाई सिद्ध्याउने अस्त्र, भ्रष्टाचार हामीले एक अर्कालाई सिद्ध्याउने अस्त्र बनायौँ, यसो नगरौँ, एकदमै कङ्क्रिट कुरा हो नि त त्यो।
राजनीतिक फन्डा नबनाऊ।
तर यहाँ यही नै छ नि त। जस्तो हिजो अब तिनै गगन थापाले पनि त हिजो रवि लामिछानेको सम्बन्धमा कस्तो कुरा भन्थे त्यहाँ र रमेश लेखक पनि कस्तो कुरा भन्थे त्यहाँ। अहिले त उहाँहरू ठ्याक्कै युटर्न हुनुहुन्छ त।
ए रोस्टम घेर्न लगाउने अवस्था, त्यति बेला संसद नै बन्धक बन्ने अवस्था एउटै रवि लामिछानेका कारण भयो, प्रमाण छ भनेर भनिरहँदा आज फेरि त्यही अवस्था आयो नि त, दोहोरियो।
हो, त्यसैले प्रतिशोध भन्ने कुरा नै त्यही हो। अब त्यहाँ त्यो हाउस अवरोध गर्ने इत्यादि त नेपालको सनातन नै हो। एमाले विगत समय 56 दिनसम्म हाउस अवरोध गरेको छ। हाउस अवरोध गर्ने अनि हस्ताक्षर गर्ने, तलब भत्ता पकाउने, फर्केर आउने कि भन्न सक्नु पर्यो हामी तलब भत्ता सुविधा यो अवधिको केही पनि लिन्नौँ, त्यो नभन्ने, खुरु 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 खाइरहने, अनि संसद बस अवरोध मात्रै खडा गर्ने अनि सही गर्ने, फर्केर आइहाल्ने।
डेली तलब भत्ता खाइरहने, संसदमा बस्न बस्ने, विरोधका लागि संसदमा जाने।
त्यसकारण कसै न कसैले चाहिँ हस्तक्षेप गर्नुपर्ने, हाम्रो शासकीय स्वरूपमा नै अदला बदली गर्नुपर्ने जस्तो देखियो क्या अहिले आएर। र उसले चाहिँ विवेकी हुनुपर्ने, त्यो दबाब हामीले दिनुपर्ने भयो
जस्तो डाक्टर साहब, अब यो सहकारी सम्बन्धीको अध्यादेशको कुरा जुन छ नि, यो पनि रवि लामिछाने लक्षित नै गर्ने गरी ल्याइयो भन्ने आज कता सञ्चार माध्यमतिर आइरहेको अवस्थामा थियो। यसलाई तपाईँले कसरी हेर्नुभयो, बुझ्नुभयो कि?
होइन। त्यो हुन मैले भने नि जति पनि उनीहरूको चाहिँ रवि लामिछानेलाई चाहिँ उनीहरूले सिद्ध्याउने उनीहरूको त्यो चाहिँ साझा सङ्कल्प हो। मलाई यो थाहा थियो, त्यसकारण हिजैदेखि भने रवि लामिछाने सत्तापट्टि अहिले नसोचौँ। उहाँ होइन, अहिले पनि म त त्यो नै गल्ती, एउटै गल्तीले यो सब भएको भनिरहेको छु म।
बारम्बार दोहोऱ्याइरहनु भएको छ, अहिले पनि दोहोऱ्याइरहनु भएको छ।
किनभने दिँदैनन् क्या। जस्तो तपाईँ क्रोनोलोजी नै हेर्नुहोस् न, 2007 सालदेखि जो गृह मन्त्रालयमा छ त्यो नेता समाप्त भएको छ। यसको सुरुवात हुन्छ बीपी कोइरालाबाट, गृहमन्त्री थिए, तत्काल 6 महिनामै राजीनामा दिनु पर्यो। त्यसपछि सम्पूर्ण दरबारको खेलोमेलो चाहिँ त्यही बीपी विरुद्ध चाहिँ लक्षित भयो। त्यसपछि 15 सालमा गृहमन्त्री भए सूर्यप्रसाद उपाध्याय, एकपल्ट गृहमन्त्री भए, सक्यो कथा। त्यसपछि यता पनि को को के के भयो, तपाईँ कुनै पनि गृहमन्त्री हेर्नुहोस्, अहिले विजय गच्छेदार हेर्नुहोस्, डेट जस्तै स्थिति छ। भीम रावलको हिजो मात्रै कथा तपाईँले देखिहाल्नु, सिद्धियो। गोविन्द राजोशी भ्रष्टाचारमा लागेर समाप्तै, जीवित कि मृत केही पनि मतलब छैन
भनेको अबका नेताहरूले सोच्नुपर्ने बेला भयो, गृहमन्त्री खाने कि नखाने।
होइन। अब
राजनीति बोकेका, भविष्य बोकेकाहरूले सुरुवातमै गृहमन्त्री खाए त यो सबै जाँदो रहेछ, एक्लो मन्त्री खाने अवस्था पुग्यो नि त।
होइन, अब जस्तो अघि भने नि त गगन थापाले भ्रष्टाचारलाई अस्त्र बनाइयो भने नि त, वास्तवमा भ्रष्टाचार त अस्त्र बनाइएको छ। चिजलाई अस्त्र बनाउने कि नबनाउने सोच्नुपर्ने बिन्दु चाहिँ यो हो। त्यस्तो कुरा हामी किन गरिरहेछौँ त? अब यो कहाँबाट आयो त भन्दा हामीले वरीयता पनि मानेनौँ, विज्ञता पनि मानेनौँ, योग्यता पनि मानेनौँ। नेता स्वास्नी हुँदैमा राष्ट्रपति हुने, नेता स्वास्नी हुँदैमा परराष्ट्र मन्त्री हुने, योभन्दा तुच्छ र घिनलाग्दो अभ्यास लोकतन्त्रमा के हुनसक्छ तपाईँ भन्नु त? मेरो विचारमा तपाईँहरूलाई अप्ठ्यारो एकदम कुरी कुरी लाग्दैन यस्तो देख्दा? मलाई त मरे जस्तो लाग्छ। देशको प्रधान न्यायाधीश कार्यकारी प्रमुख हुने अनि तपाईँ हामी जय जयकार गरेर हिँड्ने, यस्ता पनि कुनै बौद्धिक हुन्, यस्तो पनि कुनै मिडिया हो भन्ने लागिरहन्छ त तपाईँहरूलाई? मलाई त घिन लाग्छ, यस्तो हुन सक्दैन।
वरीयतामा आउनु पऱ्यो नि बाबा, नेता स्वास्नीले पनि लाइनमा बस्नु, एउटा चक्लेट किन्न जाँदा, एउटा डटपेन किन्न जाँदा लाइनमा बस्नुपर्छ सभ्य मुलुकमा। त्यसरी पाइँदै पाइँदैन। चिनी किन्न जाँदा तपाईँ लाइनमा बस्नुपर्छ त्यहाँ चिनी किन्न जाँदा। अनि राष्ट्रपति हुने कुरा नेता स्वास्नी भ्वाक्क भइहाल्ने। त्यसपछि हुन्छ ऊ भारतमा के भयो, पाकिस्तानमा के भयो, श्रीलङ्कामा के भयो, बङ्गलादेशमा के भयो, तपाईँ देखिरहनु भएको छ नि। यही कारणले हो नि त। त्यस कारण यो अत्यन्त तुच्छ कुरा हो। यस्तो कुरालाई त अब मैले के भन्नु, यो कुरालाई भन्न नसक्ने, यो कुरालाई देख्न नसक्ने त म बौद्धिक त के, पत्रकार त के, मान्छे पनि ठान्दिनँ।
अब अन्तिममा जस्तो भीम रावलले हिजो यति लामो पृष्ठभूमि उहाँले वाचन गर्नुभयो पत्रकार सम्मेलनमा, धेरैलाई चासो थियो अब उहाँले के पार्टी खोल्दै हुनुहुन्छ, कतिपयले भने राजावादी पार्टीतिर उहाँ जाँदै हुनुहुन्छ अथवा गैर कम्युनिस्ट पार्टी खोल्दै हुनुहुन्छ, तर त्यो केही पनि भएन। उहाँले देशभक्त राष्ट्रिय अभियान चलाउने, देशभरि जाने, एमालेका विरुद्धमा अब एमालेलाई देखाउनका लागि भए पनि एउटा अभियान सञ्चालन गर्ने, जोडिनु सबै भनेर उहाँले भन्नुभयो। भीम रावलको निष्कासनदेखि लिएर अहिलेसम्म केपी ओलीप्रति, प्रधानमन्त्रीप्रति उहाँले प्रश्नै प्रश्न जुन घेरा गर्नुभयो, यसलाई कसरी लिनुभयो डाक्टर साहब? यो जाँदा जाँदै
अब त्यो चाहिँ अशोभनीय छ। जुन एमाले आफूलाई त्यहाँ पुर्यायो त्यो एमाले विरुद्ध म लाग्छु भन्नुभन्दा अगाडि भीमरावले सोच्नुपर्ने हो। उहाँले कसरी त्यस्तो भन्न सक्नुभयो? उहाँले त ठिकै छ, अब पार्टीले मलाई त्यहाँ उपयुक्त सम्झेन, उसले मलाई छुट्टी दियो, अब म नयाँ तरिकाले सोच्नुपर्छ कि भन्नेमा छु, दाजुभाइहरूको बिचमा म आउँदैछु, मलाई विचार गरिदिनु होला भन्ने त यति नै मात्रै हो। बाँकी भीमरावलको कुनै कुरासँग पनि म सहमत छैन पटक्कै।
सहमत हुनुहुन्न? उहाँले भन्नुभयो रक्सी खाएर खुवाएर मेरा विरुद्ध नाराबाजी गर्न लगाइयो, गिरिबन्धुको फाइल खोल्दै थियो, तपाईँहरू एक ठाउँमा आएर मिल्नुभयो काङ्ग्रेस एमाले, तपाईँले भनेको अन्तर्वार्ता उहाँले सबै हरफहरू लिएर आउनु भएको थियो।
त गिरिबन्धु हुँदाखेरि त उहाँ पनि त क्याबिनेटमा हुनुहुन्थ्यो भन्ने भरे आइलाग्यो भने के गर्नुहुन्छ त फेरि? उहाँ त सबभन्दा लामो मन्त्री भएको व्यक्ति हो र एमालेको सर्वोच्च तहमा बस्नुभएको व्यक्ति हो नि त। भरे उहाँ नै क्याबिनेट भएकोमा त्यो फैसला भएको रहेछ भने के गर्नुहुन्छ त? अनि जस्तो गिरिबन्धुको हकमा चाहिँ के छ भनेदेखि गिरिबन्धु एमाले अथवा बिमाले भन्नेसँग मात्रै सम्बन्धित छैन, यो चाहिँ सदनले पारित गरेको विधेयक छ, यो कानुनै फेरेको कुरा हो नि त। यी फटाहरू जम्मै त्यसमा जोडिन्छन्। संयोगले त्यति बेर केपी ओलीको सरकार थियो भने म भन्न सक्दिनँ, तर यो सदनले गरेको गल्ती हो नि त। ठिक त्यसरी नै अघि मैले निशाना छापको कुरा गरेँ नि त, ती 601 जना फटाहरूले, त्यो 601 जना फटाहरूले सही गरेको छ नि त।
निशान छापमै त्यो
त्यो 72 सालको संविधानमा त 601 जनाले सही गरेको छ होइन त। हिन्दू राज्यको बारेमा भन्छन् नि त, हिन्दू राज्यको एजेन्डा लिएर आएको चाहिँ राप्रपा हो। यी राप्रपाले त्यहाँ भिन्न मतको कुरा उठाइदिएको भएदेखि हामी हिन्दू राज्यको बारेमा सोच्न बाध्य हुन्थ्यौँ भन्दैछन् नि त क्रान्तिकारीहरू। कमल थापाले फटाइ गर्नाले न नेपालमा राजतन्त्र पनि गयो, हिन्दू राज्य पनि गयो, यही हो नि त कुरा। अब अहिले उनीहरू नै हिन्दू राज्यको कुरा, राजाको कुरा गर्छन् त। यो यस्तो किसिमको हचुवा त अब त गर्नु पाए सबै मान्छे त मूर्ख हुँदैनन् नि। केही मान्छेलाई सधैँभरि क्या अब्राहम लिङ्कनले भने जस्तो केही मान्छेलाई सधैँभरि मूर्ख बनाउन सकिन्छ होइन, तर सबै मान्छेलाई सधैँभरि मूर्ख बनाइरहन चाहिँ सम्भव छैन।
भनेको अन्तिममा अघि तपाईँले भन्दै हुनुहुन्थ्यो यो जागिर हो, अब यो जागिर चाँडै जान्छ भनिरहँदा यो जाने अवस्था पुग्यो अब सरकार।
अब केपी ओलीको चीन भ्रमणपछि चाहिँ उनको जागिरको भविष्य चाहिँ मैले देख्दा सङ्कटापन्न भएर जानेछ। मैले त्यो बेला भनेको थिएँ, मेरो अडान अहिले पनि त्यही छ। त्यसकारण मैले भनेको थिएँ म त अब एमालेको शुभचिन्तक हुँ, केपी ओलीको शुभचिन्तक हुँ होइन। त्यो हैसियतमा मैले के भनेको थिएँ भने तपाईँ 2 वर्षको आफ्नो कार्यकाल निर्णय नै गरिदिनुहोस्, म कुनै देशको भ्रमणमा जान्न, सिधिहाल्यो कुरा। त्यो भयो भने त न चाइना बढी खुसी हुने न इन्डिया बढी रिसाउने, ठिक छ
आफ्नो आधिकारिक निर्णय बाहिर आइसके पछाडि कसैले भनिरहनु परेन।
ठिक छ, ठिक छ। अब किनभने यहाँ चाहिँ भ्रमण नै प्रत्येक नयाँ सरकारको मूल एजेन्डा बनेको, त्यो त एजेन्डा होइन नि, भ्रमण भनेको त आवश्यकताले गर्ने हो नि त,
यहाँ आफ्नो प्रधानमन्त्रीको टुङ्गो छैन, कुर्सीको टुङ्गो छैन, तर त्यो निम्तो चाहिँ आउनु पर्यो।
छैन?
यहाँ प्रधानमन्त्री बन्ने बित्तिकै निम्तो पहिला आउनु पर्यो।
आउनु पर्यो यहाँ उनीहरू। अनि झगडा केमा गर्ने, पहिलो यता गर्ने कि उता गर्ने, यता गरे के हुने उता गरे के हुने त। त्यसकारण मैले आधारभूत रूपमा नै भ्रमण सम्बन्धी दृष्टिकोणमा बदलाव ल्याउन खोजेको। यो त नेसनल पोलिटिक्सको लागि आवश्यक भएर मैले एउटा नयाँ एङ्गल डेभलप गराइदिन खोजेको हो नि। यहाँ त अब प्रशस्ति र जय जयकारलाई मात्रै बौद्धिक पनि त्यस्तैलाई भन्छन्, सम्पूर्ण कुरा त्यस्तै छ हाम्रो देशको। त्यो नहुने बित्तिकै न टेलिभिजनमा अन्तर्वार्ता गर्ने मौका पाइन्छ, न कान्तिपुरमा लेख रचनाहरू छापिन्छन्। गुखापत्र त तिनको बाबुको बपौती नै भइहाल्यो, हामीले च्याउन पनि पाउँदैनौँ। यो त सरासर राष्ट्रिय बेइमानी हो नि। फलस्वरूप एउटा बौद्धिक विमर्श नै हुँदैन हाम्रो देशमा। खालि गोपीकृष्ण कौहरूको मात्रै उनीहरूको काम चाहिँ के छ भने केपी ओलीभन्दा महान अर्को प्रधानमन्त्री हुन सक्दैन अथवा केपी ओलीभन्दा तुच्छ अर्को व्यक्ति हुन सक्दैन भन्ने एक्सट्रिम एउटा कोण प्रतिकोणमा चाहिँ बौद्धिक विलास गर्छन् हाम्रो देशमा। यो त अत्यन्त विवेकहीनता हो नि त। हाम्रो काम त्यो होइन नि, हाम्रो काम त गुणदोषको आधारमा कुनै राम्रा कुरा केपी ओलीले नै गरेको छ भने जस्तो माओवादीलाई कुटी कुटी मार्नुपर्छ भन्थ्यो होइन, धामी आयोग पढ्नुहोस् त, यिनै योगेश भट्टराई वामदेवहरूले लेखेको होइन, पछि उनीहरू नै माओवादीका झोले भएर निस्के। हामीले भन्यो त्यस्तो होइन है, माओवादी भनेको एउटा राजनीतिक एउटा अभियान हो, त्यसको शैली आपत्तिजनक छ, तर त्यसको ध्येय चाहिँ राजनीतिक हो। यिनीहरूलाई चाहिँ कुटी कुटी अथवा दमन गरेर आतङ्ककारी भनेर समस्याको समाधान हुँदैन। हामीले यो भन्यौँ। जब चाहिँ माओवादी शान्ति प्रक्रियामा आयो त्यसपछि उसको सबैभन्दा मिल्ने साथी त जसले आफूलाई 50 लाख टाउकाको मूल्य तोकेको थियो ती पो घाँटी जोड्न पुग्यो। हैट, यिनीहरू पनि उस्तै रहेछन् भन्ने भएपछि म त एउटा बौद्धिक अलिकति बेग्लै कोणबाट बोल्ने मान्छे भएको हुनाले अलिक संयम बोल्छु, तर साह्रै निराशा हुनु पनि डाक्टर सुन्दरमणि दीक्षित अत्यन्त कस्तो माओवादीलाई चाहिँ उहाँ चाहिँ एउटा ब्याकिङ दिनुहुन्थ्यो। देवेन्द्रराज पाण्डेको पनि बोली सुनिँदैन। हिजो मात्रै पशुपति दर्शन गर्न गएको कृष्ण पहाडीसँग भेट भयो पहेँलो लुगामा, तपाईँको म सुनिरहेको छु भन्नुहुन्थ्यो, खोइ त म बोलेको बोलेछु, नम्बर दिनुहुन्न पहाडी भने म त्यहाँबाट घरतिर लागेँ। यस्तो किसिमले गरे नि त उनीहरूले। यसको आधारमा मैले निष्कर्ष निकालेको के भने यिनीहरू चाहिँ राजनीतिक व्यापारीहरू रहेछन्। व्यापारीले आफ्नो फाइदाको लागि, तपाईँ देख्नु भएन त्यो कोभिडको बेला ठुल्ठुला व्यापारीहरू चाहिँ सेनिटाइजर र मास्क के भन्छ यो लाउनेलाई, मास्कमा चाहिँ उनीहरू कालोबजारी गर्दै थिए। ल हेर्नु त, मास्क
मास्कमा 10 रुपियाँको आउने 5 रुपियाँमा आउने मास्कलाई 100 रुपियाँ 150 रुपियाँ बेच्नुपर्ने अवस्था।
आउने उनीहरू, ल हेर्नु त उनीहरू त्यस्तो राष्ट्रिय सङ्कट परेकाले किन व्यापारीको लागि, व्यापारीको लक्ष्य नै पैसा कमाउनु हो। उसले जताबाट लागु औषध कारोबार गरेर भए पनि उसलाई पैसा चाहियो। एक दिन मेरो छोराले पनि यो खाइदियो भने के हुन्छ उसलाई चिन्ता छैन, किन उसलाई पैसा चाहियो नि त। दिदीबहिनीलाई बजारमा पुर्याएर भए पनि त्यो धन्दा गर्नेहरूलाई पैसा कमाउनु छ नि त होइन, त्यो त अपराध हो नि त। त्यस कारण राजनीतिलाई उनीहरूले त्यस्तो बनाइदिए, व्यवसाय बनाइदिए। यस्तो नगर, राजनीति त समाज बदल्ने प्रक्रिया हो, जहाँ चाहिँ सुशासन र समृद्धि, योग्यता क्रम र जवाबदेहिता हुन्छ। अनि त्यो कुरालाई अनुगमन गर्ने ठाउँमा चाहिँ कहाँ एउटा मैले एउटा न्यायालयकै फैसलाको कुरा सुनिरहेको थिएँ, मैले बिर्सेँ, यस्तो थप्पड दिएको चाहिँ न्यायालयले, त्यो राजनीतिक एउटा निर्णय नै थियो। अदालतले त त्यसरी पो हेरेर बस्नुपर्छ त। जस्तो मैले भने नि, केपी ओलीले चाहिँ हाउस विघटन गरेको काण्ड एकचोटि होइन नि त, दुईचोटि गरेको छ, दिनु पर्दैन घुच्चुकमा, त्यस्तो पनि गर्नु पाइन्छ। तर किन त्यहाँ पार्टी पार्टीका त्यहाँ न्यायाधीश छन् र त्यहाँ पार्टी पार्टीका यहाँ सांसद भएर वाक्क भइसकेपछि बल्ल अनि उनीहरू त्यहाँ न्यायाधीश हुन्छन्, त्यस्तो पनि हुन्छ र। पूर्णत चाहिँ विवेकबाट आएको न्यायलाई चाहिँ निष्पाद गर्न सक्ने प्रतिबद्धता भएको व्यक्ति पो न्यायाधीश हुन्छ त। तर अब यहाँ हामीले सबै कुरा गुमाइसक्यौँ। महान्यायाधिवक्ताले नै हिजो रवि लामिछानेको केस चलाउनु नपर्ने भन्यो, त्यस्तो भन्नुहुन्छ महान्यायाधिवक्ताले, त्यसलाई उनीहरूले थाँती राखे। अब अहिले उनीहरूलाई चाहियो, अब उनीहरू यो सबै भयो भने पनि उनीहरू त्यो कागज पल्टाउनेवाला छन्, किन प्रतिशोध भनेको त्यही हो।
यो भनेको चाहेको बेला बिउत्याउने,
यस स्थगनमा राखेको हुन्छ, राखिदियो, बिर्सिदियो, नत्र भने त्यो द्वारिकाको 59 वर्ष किन बाँकी रहन्थ्यो त, पाली राखी त्यस्तो पनि हुन्छ।
नचाहेको बेला स्थगनमा राखेर पनि गुमराहमा राख्न सकियो।
यस यस नो नो सकिहाल्यो नि, त्यो पो हो त न्यायिक फैसला भने त। हामी कहाँ त त्यो अभ्यास भएन, यो हिजैदेखि भएको कुरा हो। हिजैदेखि राणाका भाइ भतिजाहरू प्रधान न्यायाधीश हुन्थे, तर अहिलेको भन्दा न्याय निरूपण गर्ने कायदा, न्याय निष्पाद गर्ने कायदा अहिलेको भन्दा भरपर्दो भएको हुनाले न्यायालयप्रति मान्छे चाहिँ आस किन माथि राजा हुन्थ्यो। फेरि यो जम्मैले फैसला गरिसकेपछि त्यो माथि पुर्याइयो भनेदेखि माथिबाट राजाले दिन्थ्यो कनपाट तात्ने गरी, न्यायाधीशहरू पनि अलिकति सतर्क हुन्थ्यो। अब अहिले त ह्याँ गएर आफ्नै पार्टीको जय नेपाल भन्छ राष्ट्रपति भए ठाउँमा गएर देखिरहेको छौँ नि हामी। अब प्रहरीको चिफ र राष्ट्रपतिको कानुनी सल्लाहकार रवि लामिछानेको यही पार्टीमा रहेछ, यो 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 सहकारी पार्टीमा। ल हेर्नुहोस्, एउटा प्रहरीको सँगसँगै लतारिएर गयो, यसरी सेटिङबाट यिनीहरू गोज्छन्। त यो सब त नमिल्ने कुरा हो नि त।
हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, thank you so much.
ल हस्, धन्यवाद।
दर्शकवृन्द, आजलाई कार्यक्रमको निर्धारित समय यही सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।